स्थानीय तहको निर्वाचनका क्रममा ज्यान गुमाएका दुईजना शहीद घोषित। मृतकका परिवारलाई 10-10 लाख रुपैयाँ आर्थिक सहायता दिने सरकारको निर्णय। नयाँ कार्यक्रम बिनै आगामी आर्थिक वर्षको बजेट आउने, स्थानीय तहलाई दिइने बजेट बल्कमा राखिँदै संघीय शासन प्रणालीमा पुँजीगत खर्च बढ्ने पूर्व अर्थ सचिवको विश्वास। र सुशासन कायम गरी निष्क्रिय कर्जा घटाउन सिभिल बैंकका सेयरधनीको माग, 10% बोनस सेयर दिने गरी व्यवस्थापन सुधार नगरे पद त्याग्न सञ्चालकलाई चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहको निर्वाचनका क्रममा ज्यान गुमाएका दुईजनालाई शहीद घोषणा गरी मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप 10-10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले काभ्रेको नमोबुद्ध र दोलखाको बिगुमा ज्यान गुमाएका क्रमशः नवराज पाठक र कुलबहादुर तामाङलाई शहीद घोषणा गरी मृतक दुवैका परिवारलाई 10-10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो।
नवबुद्धका नवराज पाठक, जसलाई अपराधीहरूको गोली प्रहारबाट उनको मृत्यु भएको छ र त्यस्तै निर्वाचनको क्रममा झडपमा मारिएका कुलबहादुर तामाङलाई, जो जुङ्गुका हुन्, उनलाई शहीद घोषणा गरेर उनका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने, उनका बालबालिकाहरूलाई पढ्ने व्यवस्था गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषद बैठकले तराई मधेसका जिल्लामा 22 महिना पहिले भएको आन्दोलनलाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार गरी ती आन्दोलनका क्रममा आन्दोलनकारीमाथि लगाइएका झुटा मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। बैठकले मुद्दा फिर्ताका विषयमा गृह मन्त्रालयसँग आवश्यक परामर्श गरेर प्रस्ताव पेश गर्ने जिम्मा कानुन मन्त्रालयलाई दिएको छ।
थरुहट मधेस तराईको आन्दोलन राजनीतिक आन्दोलनको रूपमा सरकारले त्यसलाई स्वीकार गरेको छ र त्यो आन्दोलनको क्रममा त्यो आन्दोलनमा सहभागी मान्छेहरूलाई जुन झुट्टा मुद्दाहरू लागेका छन्, त्यो झुट्टा मुद्दाहरू फिर्ता गर्नको निम्ति गृहको परामर्शमा कानुन तथा न्याय मन्त्रालयले एउटा नयाँ प्रस्ताव अर्को क्याबिनेटमा प्रस्तुत गर्ने भन्ने निर्देशन आजको मन्त्री परिषदले दिएको छ।
सरकारले नेपाली सेना र नेपाल प्रहरीले सञ्चालन गर्दै आएका अस्पताल सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय पनि गरेको छ।
पुलिस र सेनाको, नेपाल पुलिस र नेपाली सेनाको जो चिकित्सा सेवा छ, त्यसलाई आम नागरिकले पनि त्यहाँ सेवा लिन पाउने निर्णय गरिएको छ र त्यसको निम्ति सेना र पुलिसको एथोरिटीसँग सरकारले समन्वय गरेर यो निर्णय गरेको। त्यसैले अब सेनाको चिकित्सालयमा र प्रहरीको चिकित्सालयमा पनि आम नागरिकले उपचारको सेवा प्राप्त गर्न सक्नेछन्।
मन्त्री परिषद बैठकले चुरे क्षेत्रको संरक्षणका लागि नदी प्रणाली व्यवस्थापन, हरियाली प्रवर्धन, वन क्षेत्र विकास, नवीकरणीय ऊर्जा प्रवर्धन लगायतका कामलाई अगाडि बढाउने निर्णय गरेको छ। सरकारले नेपाल प्रेस काउन्सिलको अध्यक्षमा भवानी बराललाई नियुक्त गरेको छ। सरकारले सडक विभागका महानिर्देशक देवेन्द्र कार्कीलाई सचिवमा बढुवा गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्राविधिक सेवा तर्फबाट सडक विभागका महानिर्देशक कार्कीलाई सचिवमा बढुवा गरेको हो। कार्की लामो समयदेखि विभागमा कार्यरत हुनुहुन्छ। सरकारले संघीय ढाँचामा पहिलो पटक ल्याउन लागेको बजेटमा नयाँ कार्यक्रम समावेश नहुने भएका छन्। स्थानीय तहको निर्वाचनको बीचमा ल्याउनु पर्ने बाध्यताका कारण आगामी आर्थिक वर्षको बजेटमा नयाँ कार्यक्रम समावेश नहुने भएका हुन्। संवैधानिक व्यवस्था अनुसार यही जेठ 15 गते बजेट आउँदैछ। अर्थ मन्त्रालयले संघीय प्रणालीको बजेट पुरानै ढाँचामा ल्याउने तयारी अगाडि बढाएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले बजेट संघीय संरचनामा निर्माण भइरहेको तर त्यसका लागि नयाँ कार्यक्रम भने समावेश नगरिने बताउनुभयो। उहाँले दलहरूका बीचमा विवाद नहोस् भनेर नयाँ कार्यक्रम बिना बजेट ल्याउन लागेको प्रश्न पार्नुभयो। नयाँ कार्यक्रमको साटो स्थानीय तहलाई दिइने बजेट बल्कमा राखिने भएको छ। स्थानीय तहले पेश गर्ने कार्यक्रमका आधारमा बल्कमा रकम दिइने मन्त्री महराले बताउनुभयो। यद्यपि स्थानीय तहलाई कति प्रतिशत बजेट पठाउने भन्ने अन्तिम टुङ्गो भने लागिसकेको छैन।
मन्त्री महराले निर्वाचनपछि स्थानीय तह अधिकार सम्पन्न हुने भन्दै कार्यक्रम स्थानीय निकायबाटै आउने बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय योजना आयोगले दिएको सिलिङमा टेकेर बजेट आउनेछ। आयोगले अर्थ मन्त्रालयलाई 11 खर्ब 56 अर्ब 40 करोड रुपियाँको सिलिङ दिएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले सङ्घीय शासन प्रणाली कार्यान्वयनमा आएसँगै पुँजीगत बजेटको खर्च बढ्ने विश्वास गर्नुभएको छ। पूर्व अर्थ सचिव खनालले बिहिबार कारोबार दैनिकका सञ्चारकर्मीहरूसँगको छलफलका क्रममा स्थानीय निकायमा जननिर्वाचित प्रतिनिधिमा अर्को पटक पुनः निर्वाचन जित्नुपर्ने दबाव हुने भएकाले पुँजीगत बजेट ढुकुटीमा नरहने बताउनुभयो। उहाँले निर्वाचित प्रतिनिधिहरूलाई विपक्षी दलले खबरदारी गर्ने हुँदा कामका लागि दबाव बढी, त्यसले खर्च बढाउने बताउनुभयो। उहाँले केन्द्रीय सरकारले गर्ने अनुगमनले पनि बजेटको खर्च बढाउन भूमिका खेल्ने बताउनुभयो। यद्यपि बजेटको खर्च निर्वाचित प्रतिनिधिको कार्यक्षमता र पारदर्शितामा पनि भर पर्ने उहाँको भनाइ छ।
मेयरले आफ्नो मान्छे, डेपुटी मेयरले आफ्नो मान्छे नियुक्ति गरिदियो भने हिजो पनि गाउँपालिकामा गाउँ विकास समिति हुँदाखेरि हाम्रो सामुदायिक विद्यालय बिग्रिएको कारण के अध्यक्षको ज्वाइँ शिक्षक हुनुपर्ने, उसको साली हुनुपर्ने, उसको के हुनुपर्ने होइन, अनि विद्यालय कहिले पनि राम्रो भयो। अहिले पनि त्यही प्रवृत्ति रहने हो भने इम्प्रुभमेन्ट हुँदैन। तर अब कम्पिटिसन भएको हुनाले नेक्स्ट अर्को पटक मान्छे चुनाव जित्नुपर्ने हुन्छ। दोस्रो, प्रतिपक्षीले वाच गरेर बसिरहेको हुन्छ। तेस्रो चाहिँ अब केन्द्र सरकारले वाच गरेर बस्छ, पहिला त आफैले अङ्कुश लगाएर बसेको थियो, अब त अङ्कुश लगाउनु नपाएपछि के गर्ने, अनुगमन त गर्ने भन्यो। पहिला त बजेट रोक्ने अधिकार थियो, अब त रोक्नु पाउँदैन। बजेट खुर्क दिनु परेपछि त अनुगमन त गर्न जाला नि केन्द्र सरकार। त्यसले गर्दा खर्च समयमा गर्ने प्रेसर चाहिँ बिल्डअप हुन्छ कि।
केही वर्ष यता आर्थिक वर्षको 10 महिनासम्म पुँजीगत बजेट 30% हाराहारीमा मात्र खर्च हुँदै आएको छ। सिभिल बैंकका सेयरधनीहरूले सुशासनमा सुधार गरी बैंकलाई मजबुत पार्न व्यवस्थापनसँग आग्रह गरेका छन्। बैंकको बिहिबार काठमाडौँमा भएको छैटौं वार्षिक साधारण सभामा सहभागी सेयरधनीले सुशासनको अभाव र कमसल धितोमा कर्जा प्रवाह गर्नाले बैंकको अवस्था कमजोर बनेको भन्दै समग्र अवस्था सुधार गर्न व्यवस्थापनसँग आग्रह गरेका हुन्। सेयरधनीहरूले बैंकको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको विवरणप्रति असन्तुष्टि जनाउँदै निष्क्रिय कर्जाको अनुपात घटाउनका लागि आवश्यक कदम चाल्न आग्रह गरे। निष्क्रिय कर्जाको अनुपात बढेका कारण बैंकको खुद नाफा घटेको छ। बैंकले सेयरधनीलाई गत वर्षको नाफाबाट पनि जम्मा 2.88% मात्र बोनस सेयर दिएको छ। सेयरधनीहरूले बैंकको अवस्था सुधार गरेर कम्तीमा 10% बोनस सेयर दिन नसक्ने हो भने सञ्चालकहरूले पद त्याग गर्नुपर्ने बताएका छन्।
अब मेरो इच्छा, सेयरहरूको इच्छा, कर्मचारीको इच्छा, सञ्चालकको इच्छा, त्यो सब मिल्नु पर्यो। हामीहरूको सबैको इच्छा मिल्यो, अध्यक्षको इच्छाले नमिल्दाखेरि 2% मात्र आएको जस्तो लाग्छ क्या। त्यस कारण अर्को साल चाहिँ के हुनु पर्यो भने तपाईँको इच्छा पनि मिल्नु पर्यो, हाम्रो पनि मिल्नु पर्यो। हेर्नुहोस्, तपाईँले अघि भने जस्तै 10% भन्दा कम हामीलाई बोनस तपाईँहरूले दिन पाउनुहुन्न, सक्नुहुन्न भने अहिले नै भन्नुहोस्।
साधारण सभामा बैंक तथा वित्तीय संस्था सम्बन्धी नयाँ कानुनमा गरिएको व्यवस्थाका कारण हालै मात्र अध्यक्षबाट राजीनामा दिएका सांसद इच्छाराज तामाङलाई प्रमुख अतिथि बनाइएको थियो। साधारण सभाले चुक्ता पुँजी बढाउनका लागि 30% हकप्रद सेयर जारी गर्ने विशेष प्रस्ताव पारित गरेको छ। साधारण सभामा हामा मर्चेन्ट फाइनान्स र युनिक फाइनान्सलाई प्राप्ति पश्चात हुन आउने पुँजीको 30% हकप्रद सेयर जारी गर्न प्रस्ताव गरिएको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन पनि घटेको छ। नेप्से परिसूचक बिहिबार 0.39 अङ्कले घटेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 7.94 अङ्कले ओह्रालो लागेका कारण समग्र परिसूचक 1643.87 अङ्कमा कायम भएको हो। कारोबार सुरु भएको 1 घण्टासम्म स्थिर देखिएको बजारमा त्यसपछिको 2 घण्टा निरन्तर गिरावट आएको हो। 9 अङ्कले घटेको बजार अन्तिम 1 घण्टामा भने सचियो। सेयर विश्लेषक प्राध्यापक डाक्टर मनोहर कुमार श्रेष्ठले बजारमा सामान्य उतार चढाव देखिनु स्वाभाविक भएको बताउनुभयो। उहाँले बजारमा अहिले सेयरको मूल्य बढ्नु र घट्नुपर्ने कारण नरहेको भन्दै आपूर्ति बढेका कारण कम्पनी अनुसार मूल्य तलमाथि हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो।
मार्केट घटेको होइन कि त्यो stock split effect भनेको बोनस सेयर राइट सेयर भएपछि त नम्बर अफ सेयर सप्लाई बढ्छ, सप्लाई भएपछि त प्राइस घटेको होइन कि प्राइस एडजस्ट भएको हो। तर मान्छेले खसेको भन्छ, होइन, तर वास्तविक त्यो बोनस सेयर राइट सेयर आएपछि त अलिअलि त्यो बेचेर क्यासमा पनि कन्भर्ट गर्न सक्नु पऱ्यो नि। त्यसैले प्राइस रिडक्सन भएको होइन कि एडजस्टेड प्राइस हो, संयोजन मूल्य हो त्यो।
समग्र परिसूचक घटेको दिन बिमा, जलविद्युत, विकास बैंक, होटल, उत्पादनमूलक समूह र वित्त समूहका परिसूचक भने बढेका छन्। साताको अन्तिम दिन कारोबार रकममा सुधार आएको छ। बिहिबार 61 करोड 98 लाख 2 हजार रुपियाँको सेयर किनबेच भएकामा बिहिबार 78 करोड 12 लाख 69 हजार रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचनका क्रममा ज्यान गुमाएका 2 जना शहीद घोषित। मृतकका परिवारलाई 10-10 लाख रुपैयाँ आर्थिक सहायता दिने सरकारको निर्णय। नयाँ कार्यक्रमबिनै आगामी आर्थिक वर्षको बजेट आउने, स्थानीय तहलाई दिइने बजेट बल्कमा राखिँदै सङ्घीय शासन प्रणालीमा पुँजीगत खर्च बढ्ने पूर्व अर्थ सचिवको विश्वास। र सुशासन कायम गरी निष्क्रिय कर्जा घटाउन सिभिल बैंकका सेयरधनीको माग, 10% बोनस सेयर दिने गरी व्यवस्थापन सुधार नगरे पद त्याग्न सञ्चालकलाई चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।